नमस्ते, welcome back to our channel. आज चाहिँ मम्मीले चाहिँ यहाँ उस गर्दै हुनुहुन्छ, माछालाई म्यारिनेट गर्दै हुनुहुन्छ।
कस्तो दामी, वाह।
हजुर
तर यसमा हातले अलिक मजाले मोल्यो भने चाहिँ अलिक काँडाले घोच्छ भनेर कि हल्का बिस्तारी।
हजुर
आज चाहिँ हामी माछाको कडी माछा तारेर चाहिँ बनाएर खानेछौँ है। के कस्तो लाग्छ हजुरहरूलाई चाहिँ हामीले देखाइराखेको छु थोरै थोरै नजराहरू माछाको। अब यहाँ चाहिँ टक्क जाडोमा हैन कस्तो माछा खानु मन लागेर चाहिँ लिएर आएको, तर हल्का माछा त खानु लिएर आयो, रुगा चाहिँ हल्का लागिरहेछ, मिल्छ कि मिल्दैन हजुरहरूले भनिदिनु। अब चाहिँ यो टक्क लाएर हामी तार्नेछौँ। रुगा लागेको बेलामा खानु मिल्छ कि मिल्दैन, हल्का हल्का हो कि होइन जस्तो छ, तर यो त गर्मी नै हो भनेर खान लागेको। हजुरहरूले भनिदिनु होला है यसको चाहिँ के कसो हुन्छ, रुगा हल्का लाग्दा खानुहुन्छ हुँदैन, कतिले त रुगा लाग्दा माछा खानुहुन्न भन्छ नि त। यो त अब जाडोमा गर्मी हो, हामीलाई रुगा लागेको चाहिँ जाडोले गर्दा हो, चिसोले गर्दा। तर ल के हुन्छ अहिले हामी पछि देखाउनेछौँ हजुर।
माछा बनाउनु खै त हेर बिचरा
यहाँ चाहिँ माछा तारेर के गर्यो यस्तो माछा तारेर टक्क लाएर ल
माछा तार प्याज हाल यहाँ,
मस्तको बनाइसक्नु भएको छ।
प्याज हाल
यहाँबाट बाहिरले चाहिँ एउटाले प्याज हाल्ने, एउटाले माछा तार्ने, एउटाले पकाउने। यहाँ चाहिँ माछा मजाले तारिसक्नु भएको छ बाबाले। के बनाउने अरे?
मछली माछा करी बनाउनलाई प्याज फ्राई भुट्दैछौँ।
मछली। के हो मछली?
त्यसपछि माछा चट्टसँगले प्याज यस्तो गरेर ढम्म पारेर खानुपर्छ। माछा करी तराईतिर मछली भन्छ, हामी माछा भन्छौँ, इङ्ग्लिसमा फिस भन्छ होइन र?
हेलो नमस्ते सबैजना सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै नमस्ते छ है।
ढोक दिया।
हामी बाबै र मेरो तर्फबाट आज चाहिँ बाबै र म चाहिँ यहाँ खानेकुरोहरू चाहिँ के के लिएर आएको छु भनेदेखि होइन, टक्क लाएर बाबै भन्नु त के के छ हामीसँग,
यो माछा करी अनि फ्राई माछा, प्याज सलादहरू यहाँ छ। अनि यो हाम्रो इस्कुस र आलुको आज भेजिटेबल बनाएको। अनि यहाँ हाम्रो काइँली बहिनीले अचार पठाइदिनु भएको छ, बफ अचार। काइँली बहिनीको हातको अचार एकदम मिठो छ काइँलीको। यहाँ ठेगाना छ, सबै मन पराएर हजुरहरूले अर्डर गरेर खाइदिनु होला यो अचार पनि।
अलिकति ताउनु
मैले त खाइसकेँ, पिरो र चिकन सबै अचार काइँली बहिनीले बनाउनुहुन्छ।
पिरो नै त अनि अचार मिठो हुन्छ नि,
तर काइँली बहिनीलाई चाहिँ नबिर्सिनु होला यो अचारको अर्डरको लागि है हजुर। अहिले खाँदाखेरि अब हान्छु कति खाइन्छ यो अचार,
हालौँ न त लु। ल नाकमै जोडेर उहुँ गर्नुभयो त ल।
यस्तो मिठो छ,
सम्पूर्ण सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सबैजना आरामै छौँ होइन। किनभनेदेखि यो चिसो चिसो मौसममा चाहिँ तातो तातो यो ग्रेभी माछाको कडी फ्राई, यहाँ चाहिँ इस्कुस हल्का फेरि चिसो पनि थपिराखेको छौँ हामीले, किनभनेदेखि इस्कुस चाहिँ चिसो हुन्छ नि त है, चिसोमा हल्का रुगा पनि लागेको अवस्था छ, त्यही पनि खाइदिउँ ए रुगा सुगा खल्ली बल्ली।
चट्ट हुन्छ। के चट्टै के झट्टै, के चट्टै के झट्टै। अब यो अचार
ल यहाँ बेलुकाको गुन्द्रुक पनि थियो है, म चाहिँ यो गुन्द्रुक मनपर्छ, गुन्द्रुक पनि खान लागेको छु है।
ल खाऊ खाऊ, गुन्द्रुक खाऊ, तिमी गुन्द्रुक खाऊ, हामी मछली खान्छौँ।
ल यहाँ ग्रेभी हाल्नु ल,
मछली ल
ल यो रस हाल्नु अनि मलाई हालिदिनु, त्यो राख्नु राख्नु अहिले त्यहीँ राख्नु, त्यहीँ राख्नु न, खाने अहिले तपाईँ हाल्नु न त कति हाल्छ अनि मलाई हालिदिनु।
माछा नखाने, म त रस हाल्छु अझै।
आँखा चाहिँ फेरि त्यहीँ गइरहेको छ अरे के।
ल ल हालेर खाऊ तिमी।
ल हुन्छ नि त, खाइहाल्छु नि।
यो फ्राई माछा पहिला यसलाई चेक गर्ने हो कस्तो छ खाने, टाउकोमा छोरा मान्छे खानु नि।
तपाईँ टाउको नखाएको? आम्मो माछै माछा हालेर पो आफैले मात्रै पो खाएको छ त है, भन्नु नमिल्ने भनिसकेँ है। खै त मलाई माछा अबि टाउको मात्रै छ,
छ त त्यत्रो माछा, टाउको मनपर्छ तिमीलाई नि।
टाउको पनि खाने हो माछा पनि खाने हो कि, सबै थोक खानुपर्छ है। ल जति पनि भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ हामीलाई, बुढाबुढीलाई, बाबे र मलाई के कस्तो लाग्छ हजुरहरूलाई भिडियो चाहिँ धेरै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि एकदम धेरै दिनु होला होइन।
भात धेरै तातो छ हजुर, तर धेरै कमाएर आज हजुर, यसो हेरेर अझ अलिक माथि फोकस गराइदिनु होला।
अब कम त तपाईँले अलिकति बोल्नु पनि त पर्यो नि, मिठो मिठो गफ गर्नु पर्यो अनि पो आउँछ त नि। खानै हतार पर्छ ऊ जतिखेर पनि।
ल हजुरै खाएपछि कुरा हुन्न है त।
हो अब त्यही खालि कुरा गर्ने, खाएपछि भन्ने, अनि कहाँबाट हुन्छ त? ल यति भन्दै हामी ढिला नगरिकन खान सुरु गर्छौँ है। ल
नुन सहज छ त है, नुनै हाल्दैन तरकारीमा।
कति खानु परेछ, जुन चाहिँ उहाँ सुगर प्रेसरको रोगी हुन लागिसक्यो उसैलाई चाहिँ खानु पर्दो रहेछ नुन पनि।
प्याज पानीमा भिजाएर खानु रसिलो हुन्छ। तिमी खोर्सानी टोक, म प्याज टोक्छु।
प्याज पनि खान्छु, खुर्सानी पनि खान्छु नि हौ। फ्राई माछा है यो चाहिँ। केमा पिरो छ हौ त्यस्तो फेरि छैन त।
खै
अनि तपाईँको इस्कुसको तरकारी चाहिँ कहिले खाँदैन?
एहे, त्यो त किन हाला हाला।
माछा मासु भएपछि त ध्यान त माछा मासुमै जाने नि।
ल ल खाऊ, तागत लाग्ने चिज चाहिँ खाँदैन, खालि माछा मासु खाएर नि हुन्छ। भेजिटेबल खानुपर्छ, तागत हुन्छ नि। अचार चाहिँ मिठो काहीँ पनि।
यहाँ राख्नु हड्डीहरू।
प्याज चाहिँ क्या स्वादिलो छ, निलो लाग्छ है प्याज खाएपछि।
ठ्याक्कै कति पनि नसुत्ने मान्छे खाना। यो साथ दिनु त। इस्कुस र आलु पनि खानु पऱ्यो, ग्रेभी यसको पनि क्या दामी छ। गुन्द्रुक जाडोमा खानु साह्रै मजा आउने माछा।
दामी हो नि प्याज त दुध दिन्छ, पिरो छ।
खुर्सानी खाने हो भने झन् के हुन्थ्यो होला त।
मरिहाल्छ।
कहिले यता घोचेर यता निस्किन्छ माछा, काँडा कहिले दाँतभित्र। हेत्तेरी ओठै टोकेर खाइरहेछ, के भएको
माछा पनि पाउँदैन।
त्यो यहाँ टोक्दियो भने। इस्कुसको तरकारी पनि दामी भएछ है। के साह्रो मिठो दामी भएको छ नि त।
दामी भयो त खाइरहेको छ।
भिडियो बनाउने भनेर भिडियो स्टोरेज फुल भएर खाने हल्का चिसो भएर। नआत्तिकन खानु है, बिस्तारै बिस्तारै। के खस्यो खस्यो गर्नु। मामु भन्छ नि।
अहिले गीत गाइदिनुपर्छ क्या टिकटकमा आएको।
होइन, बुहारी चाहिँ प्रायः जस्तो राख्नु छोड्नुभयो कि भन्नु होला होइन। बुहारी अब माछा खान्न है, माछा नखाएपछि भिडियोमा के राख्नु भनेर मासु खानु नि त भन्यो।
चार जात 36 वर्ण भन्ने त्यस्तो कुरा भइरहेको क्या। कोही माछा नखाने, कोही ऊ नखाने, कोही बब नखाने, कोही मटन नखाने।
त्यो त आफ्नो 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 हिसाबको कुरा हो नि त त्यो त।
आफूलाई त जे दिए खाने हो।
उड्ने र गुड्नेदेखि सबै जान्छ है।
अब हँसाउन जानिन्न, के हँसाउनु, खाइरहेको छु।
सुरु सुरुमा त बाहिरबाट आउनु हुँदाखेरि चाहिँ एकदम बोल्ने हँसाउने गर्थ्यो नि त, खै त त्यो बोली त। त्यही भएर भिडियो पनि कमायो। हामी त धेरै नबोल।
अब आउँदैन, राम्रो आउँछ। अब बोल्यो भने धेरै कति बोलेको भनेर भन्छ, नबोल्यो भने लाटो छ भन्छ, के गर्ने त। अब त मभन्दा चाँडो भइसक्यो।
तपाईँलाई भोक टरिसकेर हो।
भिडियो हेरेर धेरै धेरै मन पराइदिनु हुने जति पनि हुनुहुन्छ हाम्रो भिडियोलाई माया गरिदिनु हुने सम्पूर्ण साथीभाइले माया चाहिँ एकदम धेरै, सब्सक्राइब कमेन्टहरू चाहिँ एकदम धेरै गरिदिनु होला होइन। हल्का पिरो भएको अवस्था भयो, खुर्सानी टोक्यो। तपाईँ चाहिँ खुर्सानी नखाए के गरिराखे हो?
खोर्सानी खाइदियो, खोर्सानी खाइदियो, पिरो प्याज खाएको नि, खोर्सानी चाहिँ डेन्जर छ प्याज।
प्याज त्यस्तो पिरो पिरो हुन्छ अचम्म। जति पनि भिडियो हेरेर मन पराइदिनुहुन्छ माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है।
अलिक धेरैभन्दा धेरै हजुरहरूले गरिदिनु होला, माया गरिदिनु होला। आजको खाइ यस्तै हो। अब खाइ माछा खाइयो, कहिले
खानपिन भन्ने कुरा हाम्रो हजुरहरूलाई के मनपर्छ हजुरहरूले चाहिँ भनिदिनु होला, हामी त्यसकै रेसिपी बनाउँछौँ, देखाउनेछौँ है। अब माछा भन्ने कुरो छिटो खाने कुरो हुन्न, हजुरहरूलाई पनि
म त खाइन्छु काला राम्रो पनि छ भएर फर्किँदै
सबैले त खान्छ ठ्याक्कै,
खान्छु मैले गरम गरम।
त्यही भएर थाल भर्दैछ।
त्यो छाला माछा मलाई मनै पर्दैन, छाला माछा छाला माछा टाउको त्यति मन पर्दैन, बाँकी त सबै खाइन्छ।
क्या टेस्टी रहेछ है माछा त। काइँली बहिनीको अचार त्यस्तै मिठो, माछा त्यस्तै मिठो।
त्यो काइँली बहिनीले पकाएको तरकारी यसमा खाएन हो, एकदिन गरेर खानुपर्छ।
अब
क्या धान पाएन
दिमागमा
आमैले जेठीलाई खोजेको भन्ने बाबाले आमैले
भुँडीमा राँगा माछा भुतभुते खाँदाखेरि के के भन्दै खाँदै गर्नुपर्ने।
कस्तो लाग्यो हजुरहरूले लाइक सेयर चाहिँ कमेन्ट गर्न नभुल्नु होला है। आजको खानकीमा है मजाले हेरेर चट्टसँगले कमेन्टमा राम्ररी लेखिदिनु होला, गाली नगर्नु होला।
खानु न यिनीहरू पनि मजाले
यो माछा
मिठो लाग्यो है। अब हो दामी कस्तो सिउप सिउप गरेको होला
जराउने हो अरे त्यो नाकबाट पानी आफै।
यत्तिका।
अनि यसमा अलिक पिरो हुनुपर्छ।
मलाई त यो आज त फेरि स्कुलको तरकारी पो मरद लाग्यो त दामी।
अब अगाइयो। अब हजुरहरूलाई कस्तो लाग्यो हेरिदिनु होला राम्रोसँगले। अब यतिमै लास्ट अब इन गर्ने बेला भइसक्यो। काँडा काँडा चपाउन अनि पो मजा आउँछ।
कति हतार लाग्यो इन्ड गर्ने बेला भइसक्यो भनेर म खाइरहेको छु। के साह्रो हतार लाग्यो?
जेठीलाई आमैले खोजेको त्यो गीत रे है, कान्छी त बुढाको प्यारो रे। अहिले बिहान त्यही भने नि गीत।
तिम्रो त जेठी घरमा छ होइन, मुखै टालियो। दुईजना बाबा र मैले चाहिँ जति छ जे छ यिन पाराले अर्ग्यानिक तरिकाले खान्छौँ होइन। बढी हामी अलिकति भात खान्छौँ, त्यही भएर पनि होला। उहाँलाई चाहिँ भुँडी फुलिसकेर सुहाएर
के हाँस्यो त्यो? ए गरेर।
अनि हाँस्नु पनि राम्रो गरेर हाँस्यो भने गर्छ।
अनि बुट्टा भर्नु पऱ्यो कि क्या राम्रोलाई? कसरी भर्ने? बुट्टा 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 भरेर हाँस्नु पर्ला जस्तो चाहिँ।
अनि मजाले मिलाउने गर्नुपर्छ त्यो गऱ्यो भने
ल आजलाई चाहिँ हामीले होइन खाएको के कस्तो लाग्यो हजुरहरूलाई चाहिँ होइन, धेरै धेरै मिठो गरेर राम्रो तरिकाले टक्क लाएर चाहिँ सब्सक्राइब हानिदिनु होला, हाम्रो भिडियो हेरेर माया गरिदिनु होला। माया उडी उडी चुप्पा चाहिँ के अरे माया अर्कै क्या अर्कै तरिका
उडी उडी चुप्पा गर्ने चुप उडी उडी के माथि उडी उडी
त्यस्तो होइन क्या। ल यति भन्दै आजलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। बाबाको भुँडी फुटेर ब्लास हुन लाग्यो, हातले पनि यस यस गरेर के गरेको त्यस्तो।
होइन भने नि।
ल यति भन्दै आजलाई चाहिँ बाई बाई डन।
ल बाई बाई, अब यत्तिकै बिदा। ल इन।